दर्शकवृन्द नमस्कार। लिपुलेक, कालापानी, लिम्पियाधुरा केवल भूभाग मात्र होइनन्, यी नेपालको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान, इतिहास र अस्तित्व हुन्। जब छिमेकीले नै त्यो भूभाग कब्जा गरी आफ्नो स्वार्थका लागि प्रयोग गरिरहन्छन्, हामी मौन बसिरहने कि आवाज बुलन्द पार्ने? नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी, तर त्यहाँ राज चल्छ भारतको। अर्को छिमेकी मुलुक चीनले समेत लिपुलेकलाई भारतसँगको व्यापारिक नाका बनाउन साथ दिएको छ। दुई छिमेकीले नेपाली भूमिबारे निर्णय गर्दा न नेपाललाई कुनै जानकारी नै दिएका छन्, न त सामान्य कूटनीतिक अभ्यास भएको छ। भारत र चीन एकपटक फेरि लिपुलेक पासबाट दुई पक्षीय व्यापार खोल्न राजी भएका छन्। नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको नेपालको भूमि हो लिपुलेक। चिनिया विदेश मन्त्री वाङ यी र भारतीय राष्ट्रिय सुरक्षाका सल्लाहकार अजित डोभाल बीच दिल्लीमा छलफलपछि भारतीय विदेश मन्त्रालयले सार्वजनिक गरेको दुई पक्षीय सहमतिका विषयमा लिपुलेक पासबाट व्यापार खोल्ने कुरा उल्लेख गरिएको छ। सहमतिको बुँदा नम्बर 9 मा भनिएको छ, दुवै पक्ष तोकिएका 3 व्यापारिक बिन्दुहरू लिपुलेक पास, सिपर्किला पास र नाथला पास हुँदै सीमा व्यापार पुनः खोल्न सहमत भइएको छ। यो सार्वभौम सम्पन्नता मुलुक नेपालका लागि घातको विषय हो। यसअघि गलवान झडप र अन्य सीमा विवादले दूरी बढाएको दिल्ली र बेजिङलाई फेरि केही नजिक बनाएको छ। दुवैले आफ्ना सीमाका विवादलाई थाती राखेर 10 वर्षको अन्तरालपछि फेरि नेपाली भूमि लिपुलेक हुँदै व्यापारको कुरा निकालेका छन्। सन् 2015मा भारत र चीनका प्रधानमन्त्री बीच लिपुलेक पासबाट व्यापार गर्ने सहमति भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी बेजिङ गएका बेला समकक्षी ली खछ्याङसँग लिपुलेक नाकाबाट दुई देशीय व्यापार अभिवृद्धि गर्ने सहमति गरिएको थियो। त्यतिबेला जारी संयुक्त वक्तव्यको नम्बर 28 बुँदामा लेखिएको थियो, नाथुला, लिपुलेक पास र सिपर्की लामा पासबाट सीमा व्यापार विस्तार गर्न दुवै पक्ष सहमत। नेपाललाई पत्तै नदिई नेपालकै भूमि हुँदै भारत र चीनले व्यापार विस्तार गर्ने सहमतिप्रति त्यतिबेला नेपालमा चर्कै विरोध भयो। नेपाल सरकारले औपचारिक रूपमा विमति जनाउँदै तत्काल दुवै मुलुकलाई कूटनैतिक नोट पठायो पनि, तर दुवैतिरबाट केही जवाफ आएन। लिपुलेक पास नेपालकै भूमि हो। लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको भूभागमा भारतले कब्जा जमाएको छ। सन् 2019 नोभेम्बरमा भारतले जारी गरेको नयाँ नक्सामा कालापानी र लिपुलेक क्षेत्रलाई भारतीय सीमाभित्र देखाएको थियो। फेरि नेपालले आपत्ति जनाएर कूटनीतिक नोट पठायो, तर त्यसलाई पनि दिल्लीले बेवास्ता गर्यो। नेपालले विक्रम सम्वत 2077 जेठमा लिम्पियाधुरासम्मको आफ्नो भूमि समेटेर नक्सा जारी गर्यो। त्यसपछि भारतसँगको सम्बन्धमा खासै सुधार आउन सकेको छैन।
हाम्रो देशको कूटनीतिक हामी जुन किसिमको हामी हाम्रो कूटनीतिक रूपमा हामी कमजोर हुँदै गएको प्रतिफल हो यो। मैले त आज आफ्नो सामाजिक सञ्जालमा लेखिसकेँ, यो त दुईटा मुलुकहरूले हाम्रो अस्तित्वलाई नै बिर्सिएको देखिन्छ। यो विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो, त्यो कर्मकाण्डी विज्ञप्ति जारी गर्यो, त्यसको तुरुन्तै खण्डन भइसकेको छ, गरिसकेका छ उसले, भारतीयहरूले खण्डन गरिसकेका छन्। यस्तो परिवेशमा भारतको भ्रमण, चीन र भारतको भ्रमणको लागि प्रधानमन्त्रीजी जान खोज्दै हुनुहुन्छ। मेरो व्यक्तिगत विचारमा त यस किसिमको हाम्रो छिमेकीहरूसँग छिमेकी देशहरूमा भ्रमण हुनुपर्छ, तर प्रधानमन्त्रीले यो विषय उठाउन सक्नु होला र भन्ने मलाई लागिरहेको छ। यो र अब यो पहिले पनि यस्तै बारम्बार यस्तै किसिमको व्यवहार भइरहेको हुनाले म त व्यक्तिगत रूपमा प्रधानमन्त्रीजीसँग अनुरोध गर्छु, तपाईँले यस्तो तपाईँ उहाँ केही समयमा नयाँ नक्सा निस्किया छ, अनि त्यसपछि उहाँले र महाकाली सन्धिको क्रममा उहाँले पत्राचारहरू गरेको कुरा सम्झनुपर्छ र भारत र चीनले त्यो क्षेत्रमा सीमा समस्या छ भनेर स्वीकार गरिसकेको परिवेशमा यसरी फेरि एकचोटि दुई देशले हामीलाई बाइपास गर्नु हाम्रो कूटनैतिक असफलता हो। र मेरो व्यक्तिगत रूपमा त मैले प्रधानमन्त्रीजीसँग अनुरोध गर्छु, तपाईँले म र म मार्फत नेपाली जनतालाई भारत र चीनको भ्रमणको यस्तो परिवेशमा भ्रमणको औचित्य पुष्टि गरिदिनुपर्छ।
चीनसँगको युद्धपछि भारतले विक्रम सम्वत 2014 देखि कालापानीमा सैन्य क्याम्प राख्दै आएको छ। सुगौली सन्धि अनुसार महाकाली नदीदेखि पूर्वको भूभाग नेपालको हो। लिम्पियाधुरादेखि पूर्वको भूमि कुटी, नाबी, गुन्जी, कालापानी र लिपुलेख नेपालकै भूमि हो। कब्जामा रहेका कुटी, नाबी, गुन्जी गाउँका मानिसहरू के गर्दैछन्? उनीहरूको स्थिति के छ? नेपाल सरकारको पहुँच नै छैन। यो अवस्था कहिलेसम्म? यद्यपि सन् 2001 नोभेम्बर 15मा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपाल र भारत बीच कालापानी विवाद रहेको र द्विपक्षीय वार्ताबाट समाधान गर्ने भनेका थिए। सन् 2005 मे 10मा पनि काठमाडौँ स्थित चिनिया दूतावासले पनि नेपाल र भारत बीच समस्याका रूपमा रहेको कालापानीको विषय मित्रवत ढङ्गले त्रिपक्षीय संवादबाट समाधान गर्नुपर्छ भनेको थियो। आज उही चीन फेरि व्यापारिक स्वार्थका लागि नेपाललाई बाइपास गर्न लागि परेको छ। इस्ट इन्डिया कम्पनी सरकारले पटक पटक प्रकाशित गरेका नक्सामा उक्त भूमि नेपालको भएको उल्लेख छ। सुगौली सन्धि भएको 3 वर्षपछि सन् 1819मा सर्वे अफ इन्डियाले बनाएको नक्सामा काली नदीको मुहान लिम्पियाधुरामै देखाएको छ। इस्ट इन्डिया कम्पनी सरकारले कुमाउँ कमिश्नरलाई पठाएको पत्रमा काली पूर्वको ब्यास परगन्ना सहितको भूभाग सुगौली सन्धि अनुसार नेपालकै भएको र ती गाउँ नेपालमा सुम्पिन भनिएको छ। मालपोत तिरो तिरेको प्रमाण पनि नेपालसँग छ। यसअघि नेपाली भूमि हुँदै भारतले सडक मार्ग खोलिसकेको छ। त्यसको उद्घाटन गर्न भारतीय रक्षा मन्त्री नै त्यहाँ पुगेका थिए। ट्र्याक खोल्ने क्रममा ढुङ्गा उछिटिएर दार्चुलाका 9 वर्षीय बालक पवन महराले ज्यान नै गुमाउनु पर्यो। यो कुन हदसम्मको मिचाई हो?
केपी ओलीको हकमा त्यो काम गर्नुहुन्छ भन्ने नै हो। अरू कसले सक्छन् सक्दैनन् म जान्दिनँ होइन, तर जहाँसम्म केपी ओलीको प्रश्न छ, उहाँले गर्ने नै त्यही हो, वान टु वानै गर्ने हो। र हामी सार्वभौम सत्ता चाहिँ हाम्रो बडा इक्वल हो भन्न सक्ने व्यक्तित्व र भारतले अलिकति थोरै नजरमा अलिकति तलमाथि पर्दाखेरि हाम्रो पार्लियामेन्टमा त्यत्रो हुङ्कार दिन सक्ने होइन त्यो व्यक्तित्व हो। वान टु वानै गर्ने हो। जस्तो जाँदाखेरि एकदम लम्पतार परेर त्यो जस्तो हुन्छ नि, सानो टोकरी लिएर गएर एउटा दुनो लिएर गएर लौ न यसमा के हालिदिने भन्दा यसो एक पिटको हालिदिने, त्यस्तो त्यो खालको प्रवृत्तिबाट जानै हुन्न होइन। त्यसैले यो चाहिँ यो बिचको चाहिँ सबै हामीले भारत र नेपाल बिचको, मैले फेरि पनि भने, भारतबाट जति नेपाललाई लाभ छ र भारतले पनि जान्यो भने नेपालबाट त्योभन्दा धेरै गुणा बढी लाभ लिन सक्ने सम्भावनाहरू छन्। त्यसो भएको कारणले भारतले त्यो ठाउँबाट वान टु वान वार्ता गर्ने हो।
भारत र चीनबीच लिपुलेखलाई व्यापारिक केन्द्र बनाउने हालैको सहमतिप्रति नेपाल सरकारले आफ्नो स्पष्ट र कडा धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा सरकार स्पष्ट रहेको बताएको छ। परराष्ट्र प्रवक्ताको जवाफ मार्फत सार्वजनिक गरिएको धारणामा नेपालको संविधानमा देशको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभागका रूपमा स्पष्ट रूपमा देखाइएको उल्लेख छ। नेपालले आफ्नो भूमिमा कुनै पनि किसिमका गतिविधि नगर्न भारतलाई पटक पटक आग्रह गरेको स्मरण गराउँदै आएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बेहोरा पनि विदितै छ। साथै उक्त भूभाग नेपालको भएको विषयमा मित्र राष्ट्र चीनलाई समेत औपचारिक रूपमा जानकारी गराइसकिएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। नेपालले सधैँ कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधान गर्न चाहेको प्रतिबद्धता पनि दोहोर्याएको छ। यो विवाद चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँगको वार्तामा लिपुलेख पासलाई भारत चीन बीचको व्यापारिक नाकाका रूपमा पुनः मान्यता दिने सहमति भएपछि चर्किएको हो। यो सहमतिले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति प्रश्न उठाएको छ, किनकि नेपाललाई उक्त क्षेत्रलाई समेटेर आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरिसकेको छ।
नेपालको धारणा सार्वजनिक भएपछि भारतले पनि आफ्नो आधिकारिक प्रतिक्रिया दिएको छ। भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले भारत चीन बीच लिपुलेक हुँदै हुने व्यापार दशकौंदेखि चलिआएको बताउँदै नेपालको दाबीलाई खारेज गरेका छन्। प्रवक्ता जैसवालले सीमा सम्बन्धी नेपालका दाबी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको उल्लेख गरेका छन्। यद्यपि भारतले सीमा सम्बन्धी बाँकी रहेका विवाद समाधानका लागि नेपालसँग संवाद र कूटनीतिक बाटो मार्फत रचनात्मक छलफल गर्न तयार रहेको स्पष्ट पारेको छ। भारत र चीनले यसअघि सन् 2015मा पनि नेपाललाई जानकारी नदिई लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गरेका थिए, जसको नेपालमा चर्को विरोध भयो। पछिल्लो सहमतिले नेपाल भारत बीचको सीमा विवादलाई फेरि सतहमा ल्याएको छ। उता 2046 पछि तत्कालीन एमाले सहितका वामपन्थी दलहरूले कालापानीमा भारतीय आक्रमणलाई मुख्य मुद्दा बनाउँथे। 2055मा तत्कालीन एमाले संसदीय विभाग प्रमुख अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना फिर्ता पठाउने बारे छलफल गर्न संसदमा प्रस्ताव पनि दर्ता गराएका थिए। अब अहिले उनी आफै प्रधानमन्त्री छन्। प्रधानमन्त्रीलाई औपचारिक भारत भ्रमणको निम्तो पनि आएको छ। भारत भ्रमणका बेला यो मुद्दा तपाईँको प्राथमिकतामा पर्छ त प्रधानमन्त्रीज्यू? तपाईँले यसअघि त यो विषयमा आँट देखाउनु भएन नि। हाम्रो भूमिमा छिमेकीको हस्तक्षेप कहिलेसम्म स्वीकार्य? भारत र चीनले व्यापारिक सम्झौता गरेसँगै एसियाली भू राजनीतिमा ठूलो परिवर्तन आउने पक्का जस्तै छ। यसले विश्व शक्ति सन्तुलनमा समेत असर पार्ने देखिन्छ। यस्तो अवस्थामा संयुक्त राज्य अमेरिकाको भूमिका बहुआयामिक र जटिल हुन सक्ने देखिन्छ। अमेरिकाले यस परिस्थितिलाई आफ्नो इन्डो पेसिफिक रणनीति र चीनसँगको प्रतिस्पर्धामा एक प्रमुख चुनौतीका रूपमा हेर्नेछ। ऐतिहासिक रूपमा अमेरिकाले भारतलाई चीनको बढ्दो प्रभावलाई सन्तुलनमा राख्ने एक प्रमुख रणनीतिक साझेदारीका रूपमा हेर्दै आएको थियो। यो साझेदारी विशेष गरी रक्षा प्रविधि र इन्डो पेसिफिक क्षेत्रमा स्वतन्त्र र खुला सामुद्रिक मार्ग सुनिश्चित गर्ने जस्ता साझा चासोहरूमा आधारित छ। तर हालैका वर्षहरूमा विशेष गरी अमेरिकी व्यापार नीति र करहरूका कारण भारत र चीन नजिकिँदै गएको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा भारतबाट आयात हुने वस्तुहरूमा लगाइएको 50% सम्मको करले भारतलाई आफ्नो व्यापारिक सम्बन्ध विविधीकरण गर्न र चीनसँगको सम्बन्ध सुधार गर्न प्रेरित गरेको छ।
चीन र भारतले गरेको सम्झौता अहिले एन्टी अमेरिका हो, एन्टी अमेरिकन एग्रिमेन्टभित्र पर्छ, हाम्रो कुरा पनि त्यो भित्र पर्छ।
हो, एग्रिमेन्ट पर्छ।
त्यसैले गर्दाखेरि अमेरिकाले चाहिँ यो कुरालाई मन पराउँदैन होइन, यसको विरुद्धमा अमेरिका रहन्छ।
हो।
र अब कुरा के हुन्छ भने नेपालको कन्टेक्समा अब ट्रम्पले धेरै मतलब चाहिँ फेरि एग्रेसिभ भएर अन्तर्राष्ट्रिय उसमा नेपाल जस्तो देशमा पोलिसी इम्प्लिमेन्ट गर्छन् जस्तो मलाई लाग्दैन, उनको पोलिसी यो छैन अहिले। तर पनि वातावरण चाहिँ के बन्यो भन्दाखेरि अमेरिकाले चाहिँ अलिकति बढी नेपाललाई हेर्ने र यहाँनिर चाहिँ अलिकति चलखेल इन्डिया र चाइना मिलेर बढी गर्न सक्छ कि भनेर अमेरिकाको चासो बढ्ने वातावरण चाहिँ अहिले दुई पक्षीय देशको भएको एग्रिमेन्टले गरेको छ। अब हामी चाहिँ कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय अरूको उसमा भरमा बाँच्ने भएको हुँदा हाम्रो लागि चाहिँ अब अहिले चाहिँ अमेरिकाले चाहिँ होइन प्रोटेक्सन गरिदिन सक्छ कि, अलिकति डिफेन्स गर्न सक्छ कि, अथवा चाइना र इन्डिया मिल्दैमा हामीलाई करलपै खान नसक्नुको लागि त्यसको लागि चाहिँ फेरि छाता बनेर अमेरिका उभिन सक्छ कि भन्ने ठाउँ चाहिँ हामीले यहाँनिर देखिन्छ।
हो।
तर त्यस्तो आशा गर्नु गलत त हो, तर फेरि के छ भने त्यो खालको कुरा वातावरण हामीले कहिलेकाहीँ सोच्नुपर्ने पर्ने छ, नभए बाँच्नलाई गाह्रो पनि हुने रहेछ।
भारत र चीन मिलेको खण्डमा अमेरिकाको भूमिका निकै चुनौतीपूर्ण हुनेछ। अमेरिकाले भारतलाई आफ्नो रणनीतिक साझेदारका रूपमा गुमाउन चाहँदैन, तर चीनसँगको बढ्दो प्रतिस्पर्धाका कारण भारत र चीनको निकटतालाई बेवास्ता गर्न पनि सक्दैन। तसर्थ अमेरिकाले कूटनीतिक संलग्नता, आर्थिक प्रोत्साहन र गठबन्धनहरूको सुदृढीकरणको एक मिश्रित रणनीति अपनाउने सम्भावना बढी देखिन्छ, जसको मुख्य उद्देश्य एसियामा आफ्नो प्रभाव कायम राख्नु र चीनको बढ्दो शक्तिलाई सन्तुलनमा राख्नु हुनेछ। तर भारतले आफ्नो बहुसंलग्नताको नीतिलाई कसरी अगाडि बढाउँछ, त्यसले पनि भविष्यको भू राजनैतिक अवस्थालाई निर्धारण गर्नेछ। एक्सक्लुसिभ यति नै। नमस्कार।